नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने आज मैले फेरि अर्को कानुनी समस्याको समाधान लिएर आएको छु। सो प्राइभेट कम्पनी र पब्लिक कम्पनी बीच के के फरक छ र नेपालको कम्पनी ऐनले के के व्यवस्था गरेको छ भन्ने कुराको जानकारी मैले लिएर आएको छु। सो तपाईहरुले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने पक्कै पनि थाहा पाउनुहुन्छ। सो प्राइभेट कम्पनीको कुरा गर्ने हो भने प्राइभेट कम्पनीमा संस्थापकको सङ्ख्या 101 जना भन्दा बढी हुन हुँदैन। यसको मतलब प्राइभेट कम्पनीको संस्थापकको सङ्ख्या 1 देखि 101 जनासम्म रहन सक्छ। तर पब्लिक कम्पनीको कुरा गर्ने हो भने चाहिँ पब्लिक कम्पनी इस्टाब्लिस गर्नको लागि चाहिँ कम्तीमा पनि 7 जना संस्थापक चाहिन्छ र बढीमा चाहिँ जति पनि हुन सक्नुभयो संस्थापकहरू, तर कम्तीमा 7 जना चाहिँ नेसेसरी छ, जुन कुरा चाहिँ ऐनमा नै लेखिएको छ। सो यो भयो एउटा भिन्नता। अर्को भिन्नता के छ भन्दाखेरि प्राइभेट कम्पनीको नामको पछाडि जहिले पनि प्राली राख्नुपर्छ। जस्तै तपाईँको कम्पनीको नाम एबिसी छ भने एबिसी प्राली। त्यस्तै गरी पब्लिक कम्पनीको कुरा गर्ने हो भने पब्लिक कम्पनीको नामको पछाडि जहिले पनि लिमिटेड राख्नुपर्छ। जस्तै तपाईँको कम्पनीको नाम एक्सवाइजेड छ भने एक्सवाइजेड लिमिटेड। अर्को डिफ्रेन्सेस भनेको चाहिँ प्राइभेट कम्पनीको चुक्ता पुँजी चाहिँ जति पनि हुनसक्छ, किनभने ऐनमा प्राइभेट कम्पनीको चुक्ता पुँजी यति नै हुनुपर्छ भनेर लेखिएको छैन। तर पब्लिक कम्पनीको चुक्ता पुँजी चाहिँ कम्तीमा 1 करोड हुनु नै पर्छ। सो पब्लिक कम्पनीको चुक्ता पुँजी 1 करोड हुनुपर्ने जरुरी छ ऐन अनुसार नै। सो 1 करोड भएन भने चाहिँ पब्लिक कम्पनी इस्टाब्लिस गर्न सकिँदैन। सो अर्को डिफ्रेन्सेस भनेको चाहिँ प्राइभेट कम्पनी चाहिँ दर्ता हुने बित्तिकै नै प्राइभेट कम्पनीले चाहिँ आफ्नो कारोबारहरू सञ्चालन गर्न सक्छ। तर पब्लिक कम्पनीले चाहिँ कम्पनी दर्ता भएको 3 महिनाभित्र आफ्नो प्रबन्ध पत्र र नियमावलीहरू चाहिँ प्रकाशन गर्नुपर्छ, अनि मात्र आफ्नो कारोबारहरू सुरु गर्न पाउँछ। अर्को डिफ्रेन्सेस भनेको प्राइभेट कम्पनीले चाहिँ खुला रूपमा आफ्नो सेयर तथा डिबेन्चरहरू बिक्री वितरण गर्न पाउँदैन, तर पब्लिक कम्पनीले चाहिँ खुला रूपमा आफ्नो सेयर तथा डिबेन्चरहरू चाहिँ बिक्री वितरण गर्न पाउँछ। त्यस्तै गरी अर्को फरक भनेको चाहिँ प्राइभेट कम्पनीको सञ्चालक समितिमा चाहिँ 1 देखि 11 जनासम्म सदस्यहरू रहन सक्छन्, या भनौँ 11 जना भन्दा बढी सदस्यहरू हुन भएन। सो 1 देखि 11 जनासम्म हुन सक्यो। तर पब्लिक कम्पनीको कुरा गर्ने भने चाहिँ पब्लिक कम्पनीमा चाहिँ सञ्चालक समितिमा पनि कम्तीमा 3 जना सदस्य चाहिन्छ र बढीमा चाहिँ 11 जना। यसको मतलब पब्लिक कम्पनीमा चाहिँ सञ्चालक समितिमा 3 देखि 11 जनासम्म सदस्यहरू रहन सक्छन्। त्यस्तै गरी अर्को फरक भनेको चाहिँ प्राइभेट कम्पनीको सेयरको अङ्कित मूल्य चाहिँ प्राइभेट कम्पनीको नियमावलीमा तोके बमोजिम हुन्छ भने पब्लिक कम्पनीको सेयरको अङ्कित मूल्य चाहिँ प्रति सेयर 50 रुपैयाँ वा 10ले भागा जाने सो अङ्कभन्दा बढी अङ्क हुन आउने अङ्क बराबरको हुनुपर्छ वा व्यवस्था गर्नुपर्छ भनेर चाहिँ ऐनमा नै राखिएको छ। त्यस्तै गरी अर्को फरक भनेको चाहिँ प्राइभेट कम्पनीले चाहिँ एउटै लेखा परीक्षक चाहिँ निरन्तर आफ्नो लेखा परीक्षण गर्नको लागि चाहिँ एउटै लेखा परीक्षक राख्न सक्छ भने पब्लिक कम्पनीको कुरा गर्ने हो भने चाहिँ पब्लिक कम्पनीले चाहिँ 3 वर्षभन्दा बढी एउटै लेखा परीक्षक चाहिँ लेखा परीक्षणको लागि राख्न सक्दैन। सो अर्को डिफ्रेन्सेस के रहेको छ भन्दाखेरि पब्लिक कम्पनीले चाहिँ पब्लिक कम्पनीको चाहिँ सेयर होल्डरहरूलाई पनि साधारण सेयर होल्डर र आधारभूत सेयर होल्डर भनेर चाहिँ विभाजन गरिएको हुन्छ। तर प्राइभेट कम्पनीमा चाहिँ यस्तो गरिएको हुँदैन, किनकि प्राइभेट कम्पनीमा चाहिँ आफै पनि सेयर होल्डर 7 जना हुन्छन्। सो त्यसरी डिफ्रेन्सिएट गरेको हुँदैन। र अर्को एउटा डिफ्रेन्सिएट भनेको चाहिँ यदि पब्लिक कम्पनी संस्थापना गर्नु पूर्व चाहिँ सेयर होल्डरहरूसँग चाहिँ कुनै सम्झौता गरिएको छ भने चाहिँ कम्पनी दर्ता गर्ने समयमा चाहिँ उक्त सम्झौता पत्र चाहिँ कम्पनी रेजिस्टरको कार्यालयमा चाहिँ पेस गर्नुपर्ने हुन्छ सम्झौता पत्रको प्रतिलिपि भने प्राइभेट कम्पनीमा चाहिँ यस्तो व्यवस्था चाहिँ बन्धनकारी गरिएको छैन। तर पब्लिक कम्पनीले चाहिँ जसरी भए पनि उक्त सम्झौता पत्रको प्रतिलिपि चाहिँ कम्पनी दर्ता गर्ने समयमा कम्पनी दर्ता गर्ने कार्यालयमा चाहिँ पेस गर्नुपर्ने हुन्छ। सो आज मैले सायद 10वटा डिफ्रेन्सिएट भने होला। सो तपाईँहरूले राम्रोसँग सुन्नुभयो भने चाहिँ हजुरहरूले पनि पक्कै पनि यो डिफ्रेन्सिएटहरू बुझ्नुहुन्छ। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो सो कमेन्ट गरिदिनु होला। अनि तपाईँहरूलाई यदि यस्तै अरू पनि प्रश्नहरू छन् कम्पनीसँग रिलेटेड केही कन्फ्युजनहरू छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। सो सोही कमेन्टको आधारमा मैले तपाईँहरूलाई अर्को भिडियो पनि बनाइदिन्छु। सो आज भने चाहिँ यति नै। सो आजको भिडियो हेरेर तपाईँहरूले चाहिँ प्राइभेट कम्पनी भनेको के हो, पब्लिक कम्पनी भनेको के हो भनेर चाहिँ बुझ्नुभयो होला र यो कम्पनी कुन कम्पनी रहेछ भन्ने कुरा पनि जानकारी प्राप्त गर्नुभयो होला। सो आजको लागि भने चाहिँ यति नै। मैले आज यो भिडियो यतैतिर इन्ड गर्न चाहेँ। सो अन्तिममा चाहिँ मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला अनि भिडियो लाइक गरिदिनु होला। So thank you, bye bye.